आज हामी मानव स्नायु प्रणाली भनेको ह्युमन नर्भस सिस्टम पढ्ने गइरहेको छौँ र ह्युमन नर्भस सिस्टममा चाहिँ हामी आज के के पढ्नेछौँ भने ह्युमन नर्भस सिस्टम भनेको के हो, के त मानवको स्नायु प्रणाली भनेको के हो, त्यसमा चाहिँ के के हुन्छ, त्यसपछि हामी त्यसमा केन्द्रीय स्नायु प्रणालीको बारेमा पढ्छौँ र यसरी गर्दै हामी चाहिँ आज ब्रेनको बारेमा पढ्न गइरहेको छौँ। ल सो आजको क्लास एकदमै इम्पोर्टेन्ट छ। ल नमस्ते सबैजनालाई, म इन्द्रजित शाह। आज हामी मानव नर्भस सिस्टम भनेको मानव स्नायु प्रणाली पढ्न गइरहेको छौँ। ल अब स्नायु प्रणालीमा हामी आज हेर्नेछौँ के के हुन्छ स्नायु प्रणालीलाई त। ल हेरौँ है। अब हेर, मानव स्नायु प्रणाली भनेको के हो भनेको मानव स्नायु प्रणाली भनेको एउटा यस्तो प्रणाली भनेको एउटा यस्तो सिस्टम जुन सिस्टमले हाम्रो पुरै बडीलाई के त हाम्रो पुरै बडीलाई यो यस्तो सिस्टम हो जसले चाहिँ हाम्रो पुरै बडीलाई कन्ट्रोल गर्छ। के त कन्ट्रोल गर्छ। कसरी कन्ट्रोल गर्छ त? हाम्रो शरीरमा धेरै किसिमको अङ्गहरू हुन्छ। अब त्यो अङ्गहरूलाई सबैलाई कन्ट्रोल गर्नुपर्छ। अब मानव तिमीलाई भोक लाग्यो, कसरी थाहा पाउँछ तिमी भोक लाग्यो? तिमीलाई घुम्न मन लाग्यो, तिमीलाई कसरी थाहा पाउँछ घुम्न लाग्यो? सबै कसले काम गर्ने हो त? सबै गर्ने भनेको यहाँ भएको दिमागले हो। कसले हो त? यहाँ भएको दिमागले हो। हेर, अब त्यो दिमागको काम के हो त? हाम्रो दिमागले सबै कुरा सोध्छ कसरी के काम गर्ने, कसरी के गर्ने, एभ्रिथिङ सोचेर अनि मात्रै काम गर्छ है। अब यहाँ चाहिँ हामी पढ्न गइरहेको छौँ। अब हामी स्टार्ट गरौँ। ल हेर, यहाँ चाहिँ हाम्रो दिमाग रहेछ है, रहेछ नि, यहाँ चाहिँ हाम्रो दिमाग रहेछ। ल यो दिमाग भनेको हेर त, यहाँ दिमागदेखि हेर कतिवटा तारहरू छ भनेको यो चाहिँ एउटा वायरिङ हो कि हाम्रो बडीको। हेर, अब त्यो वायरिङले के हुन्छ भने हाम्रो शरीरमा यहाँ चोट लाग्यो है, यहाँ यो खुट्टामा यहाँ चोट लाग्यो, यहाँ चोट लाग्ने बित्तिकै हामीलाई कसरी थाहा पाउँछ चोट लाग्यो त? अब यो जुन तार छ नि, यो भनेको हाम्रो के हो त? नर्भ हो। नर्भ भनेको के हो त? हाम्रो यो तार जस्तो कनेक्सन हुन्छ जसले चाहिँ यहाँदेखि ठक्कै म्यासेज यहाँ ब्रेनमा पठाउँछ। अनि यो के हो त? हाम्रो ब्रेन हो। अब ब्रेन भनेको यसमा पठायो म्यासेज यसमा जाने बित्तिकै अब यहाँबाट फेरि उसले म्यासेज पठाउँछ, ए यहाँ ठिक गर्नुपर्छ अनि यहाँ निको पार्न खोज्छ। त्यसरी हाम्रो शरीरले काम गर्छ। अब यहाँ हाम्रो पेट छ है, यहाँ पेट भोक लाग्यो भने यहाँ के खानेकुरा छैन। अब खानेकुरा यहाँ भित्र के छैन भने इनर्जी छैन, हामीलाई बडीलाई भोक लाग्छ। अब भोक लाग्यो कसरी थाहा हुन्छ? यसले फटाक माथि पठाउँछ, माथिबाट फेरि सेन्सेसन यहाँ तल आउँछ। यसरी हाम्रो बडीले काम गर्छ है त। ल अब हामी अगाडि बढौँ। ल हेर, अब अगाडि बढ्दाखेरि अब हाम्रो के छ त? अब हाम्रो मानव स्नायु प्रणाली भनेको के हो के त? ह्युमन नर्भस सिस्टम भनेको के हो? ह्युमन नर्भस सिस्टम भनेको बुझ्दाखेरि हामी चाहिँ यो चाहिँ के हो त? कम्युनिकेटिङ नेटवर्क। के त रे? Communicating network. यो चाहिँ हाम्रो के हो त? Communicating network that connect every part of the body. त्यसले के गर्छ त? एउटा यस्तो कम्युनिकेटिङ नेटवर्क। अहिले अघि मैले के भने, यो चाहिँ के हो त? हेर, यो छ नि, यो एउटा नेटवर्क छ नि, यो सबै यो भनेको के हो त? नेटवर्क हो। अब नेटवर्क भनेको यो पुरै के गर्छ त? पुरै शरीरमा नेटवर्क बनाएको छ कि छैन? हेर त, होल बडीमा यहाँदेखि नेटवर्क बनेको छ, यस्तो जाली बनेको छ ताकि एउटा दिमागले के त, एउटा दिमागले सबै शरीरलाई कन्ट्रोल गर्छ। हो कि होइन भन त? एउटा दिमागले सबै शरीरलाई कन्ट्रोल गर्छ। त्यसरी कन्ट्रोल गरेर हाम्रो बडीले काम गर्छ। अब हेर, यसले के गर्छ त? कम्युनिकेट गर्छ। कम्युनिटिङ नेटवर्क, कम्युनिटी एकअर्कालाई सम्पर्क गर्ने नेटवर्क हो कि त्यो एउटा नेटवर्क हो, जाली जस्तो छ होइन, that connects every part of the body. हाम्रो शरीरको हरेक पार्टलाई के त, हरेक पार्टलाई यसले कनेक्ट गरेको हुन्छ। जस्तो यसले चाहिँ कुनै पनि मुभमेन्ट भनेको के हो त? हलचल। हाम्रो शरीरले कसरी काम गर्छ, हलचल। अब यसो हामीलाई हिँड्नु मन लाग्यो भने हिँड्न खोज्छौँ, त्यो कसरी गर्ने हो त? दिमागले गर्न खोज्छ। अनि त्यो दिमागबाट हामीले के गर्छ त? मुभमेन्ट हुन्छ हाम्रो शरीरको। त्यसपछि के हो? थट। थट भनेको के हो त? सोच। हाम्रो शरीरमा सोच कसरी आउँछ? मानव तिमीलाई सोधेँ मैले, मानव स्नायु प्रणाली भनेको के हो, ह्युमन नर्भस सिस्टम भनेको के हो? अनि तिमी के भन्छौ भने ए सोच्न थाल्छु, ए यस्तो सर पढाउनु भएको थियो भनेपछि अब तिमीलाई सोच आउँछ। त्यो सोच भनेको के हो त? दिमागले गर्ने हो। एन्ड रियाक्सन। अब जस्तो तिमीलाई कसैले चुट्किला भन्यो, चुट्किला भन्दा तिमीले के भन्छ? सोच आउँछ। के सोच आउँछ त? हाँस्ने कुरा आउँछ। अब तिमी हाँस्न खोज्छौ, अनि हाँस्न खोज्नु भनेको के हो त? रियाक्सन हो। अनि त्यो रियाक्सनले गर्दाखेरि के हुन्छ त? हाम्रो शरीरमा के हुन्छ त? कसले काम गर्छ त? हाम्रो शरीरमा दिमागले गर्छ, सबै काम दिमागले गर्छ। अब के छ यसमा? मस्तिष्क के त? ब्रेन पर्छ। के त? ब्रेन। मेन चाहिँ के हो त? ब्रेन हो कि होइन? हेर त। अनि अर्को के छ? सुषुम्ना, स्पाइनल कोड। के त? स्पाइनल कोड, सुषुम्ना है, सुषुम्ना स्पाइनल कोड है। त्यसपछि नसाहरू। अब हेर, हाम्रो शरीरमा यो त ब्रेन छ नि है, यो त ब्रेन भयो। त्यसपछि यहाँ के छ? सुषुम्ना छ, हाम्रो ढाडसम्म पुरै सुषुम्ना गएको हुन्छ।
यहाँदेखि पनि के हुन्छ त? धेरै तारहरू निस्केको हुन्छ, हुन्छ नि। त्यो भनेको यसले त मेन काम कसले गर्ने हो त? मेन ब्रेन र स्पाइनल कोर्डले गर्ने हो। अनि यहाँदेखि म्यासेज पठाउने के छ? तारहरू छ। त्यो तारहरूलाई के भन्छ हामी त? नसाहरू भन्छौँ। त्यसलाई के भन्छ? नर्भ भन्छ, नर्भ, जसमा समावेश हुन्छन्। अनि यहाँ के छ भने नर्भस सिस्टम के छ त? यहाँ के लेखेको छ भने nervous system controls both voluntary and involuntary action. हेर त, भोलन्टरी एक्सन र इनभोलन्टरी एक्सन मैले अस्ति पनि बुझाएको थिएँ है। जसले चाहिँ पढाएको छैन गएर मुटुवाला भिडियो है त, मैले मुटुवाला भिडियो पठाएको थिएँ, त्यो मुटुवाला भिडियो पढेर आऊ। त्यो मुटुवाला भिडियोमा तिमी बुझ्छौ कि के हो त यो चाहिँ भोलन्टरी र इनभोलन्टरी भनेको के हो, त्यहाँ गएर ठ्याक्कै बुझ्छौ ल। त्यसपछि मैले सिम्पल भनिदिन्छु। यहाँ के भनिदिन्छु भने हेर, भोलन्टरी भनेको हामीले आफूले कन्ट्रोल गर्न सक्ने, जस्तो तिमीलाई हात उचाल्न भन्यो भने तिमीले हात उचाल्न सक्छौ, तिमीलाई खुट्टा चलाउन भन्यो भने खुट्टा चलाउन सक्छौ, तिमीलाई जे काम गर्न भन्यो तिमीले त्यो काम गर्न सक्छौ। त्यो गर्न सक्नुलाई के भन्छ? भोलन्टरी भन्ने। के भन्ने त? भोलन्टरी भन्ने। यो भोलन्टरी भनेको तिमीले आफूले चाहेर गर्न सक्ने भोलन्टरी। तिमीलाई कसैले भन्यो तिमी आफ्नो किडनीलाई हल्लाएर देखाउ त, तिमी किडनी हल्लाउन सक्छौ त? सक्दैनौ नि। त्यो भनेको के हो त? इनभोलन्टरी हो, जसलाई तिमीले आफूले कन्ट्रोल गर्न सक्दैनौ त्यसलाई के भन्छ त? इनभोलन्टरी। के अरे भन्छ त? इनभोलन्टरी। अनि जसलाई चलाउन सक्छौ तिमी चाहिँ भोलन्टरी। बुझ्यौ? ल ठिक छ। यो भनेको के हो त? Diagram of nervous system. अब हेर, नर्भस सिस्टममा के के हुन्छ हेर। यहाँ एउटा ब्रेन छ कि छैन? त्यसपछि स्पाइनल कोर्ड छ नि। हेर, अब यो ब्रेनले के गर्छ त? हेर त, आँखालाई कन्ट्रोल गर्छ, कानलाई कन्ट्रोल गर्छ, कानबाट म्यासेज लिन्छ, आँखाबाट हेर लिन्छ पनि, म्यासेज दिन्छ पनि, नाकबाट म्यासेज लिन्छ, नाकले भन्छ यो काम गर, त्यो काम नगर। यो हातलाई कन्ट्रोल गर्छ, जिब्रोलाई गर्छ, हातलाई गर्छ, खुट्टालाई गर्छ, यहाँ हेर त आन्द्रा बुढी सबैलाई गर्छ, सँगसँगै मुटुलाई पनि गर्छ। अब यहाँ हेर, तिमीलाई आफूले चाहेर गर्न सक्ने भनेको के के हो हेर त। तिमीलाई यहाँ हेर, ल हातलाई चलाउन भने तिमीले हात चलाउन सक्छौ भनेको तिमी चाहिँ भोलन्टरी को को हो त? हेर त, भोलन्टरी भनेको तिम्रो यहाँ चाहिँ हेर, तिम्रो हात भोलन्टरी भयो, जिब्रो भोलन्टरी भयो, यो हात भोलन्टरी भयो है, यो भोलन्टरी भयो, तिम्रो खुट्टा भोलन्टरी भयो, आँखा भोलन्टरी भयो, कान भोलन्टरी भयो, नाक पनि चलाउँदा फेरि नाक भोलन्टरी भयो। ल मुटु भनेको तिम्रो भोलन्टरी हो त? तिमी मुटुलाई हलाउन सक्छौ? मुटुलाई एकछिन, ल एकछिनलाई तिमी आफ्नो मुटुलाई रोकेर देखाउ त, सक्छौ र? सक्दैनौ नि। त्यो भनेको मुटुलाई रोकेर देखाउन सकिँदैन है त। ल हेर, अब यहाँ के छ त? पेट छ। हेर त, तिमीले पेट कसले भन्यो तिमीलाई? ल तिमी आफ्नो पेटमा भएको खानेकुरा, अहिले भर्खर खानेकुरालाई तिमी अझ तल ठेलेर देखाउ त, ठेल्न सक्दैनौ नि। त्यो भनेको पेट पनि के हो त? इनभोलन्टरी हुन्छ है। ल यति बुझ्यो? ठिक छ। ल अब हामी अर्को स्लाइडमा गइरहेछौँ। ल अब हेर, तिमीले त बुझ्यौ के हो त स्नायु प्रणाली भनेको के हो? ए हाम्रो ब्रेनले सबैलाई कन्ट्रोल गर्ने भनेको स्नायु प्रणाली हो। अब हेर, स्नायु प्रणालीमा के के पर्छ है त? ल यो अब के स्नायु प्रणालीका भागहरू के के हुन्छ स्नायु प्रणालीमा? कतिवटा किसिमको स्नायु प्रणाली हुन्छ, पार्ट्स अफ नर्भस सिस्टम है। यो भनेको नर्भस सिस्टममा कति पार्ट्सको हुन्छ हेर। सबभन्दा पहिला के भन्ने त? स्नायु प्रणाली। स्नायु प्रणालीमा के हेर त? केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली, अटोनोमिक स्नायु प्रणाली। हेर पढ्दै आऊ, म तिमीलाई सबै कुरा सिकाउने छु। ल हेर, केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली र अटोनोमिक स्नायु प्रणाली। त्यो भनेको के हो, कसरी काम गर्छ, एभ्रिथिङ सिकाउँछु म। ल अब हेर, केन्द्रीय स्नायु प्रणालीमा फेरि दुईटा पार्ट छ। के त? दुईटा पार्ट छ, एउटा मस्तिष्क, एउटा सुषुम्ना। मस्तिष्क भनेको के हो त? दिमाग। के त? दिमाग। अनि सुषुम्ना के भनेको के हो त? स्पाइनल कोर्ड, जुन चाहिँ यसो अहिले मैले भर्खर देखाएँ नि त। हेर त, मस्तिष्क भनेको के थियो त? यहाँ हेर, अघि मैले भर्खर देखाएको थिएँ कि त। हेर, यो चाहिँ मस्तिष्क हो। के हो त? यो चाहिँ मस्तिष्क हो। हेर, यो चाहिँ मस्तिष्क भयो नि। हेर, यो भनेको मस्तिष्कमा पर्यो। अनि यो चाहिँ के हो त? सुषुम्ना भयो। के त? सुषुम्ना। त्यो भनेको सुषुम्ना कहाँ आउँछ त? यहाँ मस्तिष्कदेखि लिएर हाम्रो ढाँडको तलसम्म, ढाँड जुन छ ढाँडको हड्डी हुन्छ नि, त्यो हड्डीमा सुरुदेखि लिएर तलसम्म गएको हुन्छ, त्यसलाई भन्छ सुषुम्ना भन्छ। हेर अब यो चाहिँ हेर हाम्रो शरीर यहाँ कसरी हुन्छ? हाम्रो शरीर यहाँ हुन्छ यसरी, हाम्रो यहाँ आँखा हुन्छ, यहाँ नाक हुन्छ, हात हुन्छ, अनि यहाँ हाम्रो शरीरको पेट हुन्छ। हेर त, अब यहाँ हात हुन्छ, यहाँ हात हुन्छ, यहाँ टाउको, यहाँ टाउको। हेर, यहाँ खुट्टा र यहाँ खुट्टा। हेर अब हेर त, हाम्रो शरीरमा बिचमा कसलाई पर्ने त? बिचमा कसलाई भन्छौँ त हामी? यहाँदेखि यहाँ बिच हुन्छ कि हुँदैन? हेर त, बिचमा पर्छ। सो बिचमा पर्नु भनेको के हो त? सेन्टरमा पर्नु हो कि होइन भन त? सेन्टरमा पर्नु भएको। अब त सेन्टरमा कुन कुन पर्छ? एउटा यो दिमाग पर्छ र यो स्पाइनल कोर्ड भनेको सुषुम्ना पर्छ, बिचमा पर्यो नि। त्यसैले केन्द्रीय भनेको के हो? बिच हो कि होइन? हेर त, केन्द्रीय भनेको के हो त? बिच हो कि होइन?
अब हेर त, केन्द्रीय स्नायु प्रणाली भनेको बिचमा पर्ने, बिचमा कुन पर्छ त? मस्तिष्क पर्छ र सुषुम्ना पर्छ। यो दुवै के छ? बिचमा पर्ने भयो। अब बिचमा पर्ने भएकोलाई यसलाई चाहिँ केन्द्रीय स्नायु प्रणालीमा मानिन्छ है त। ल अब हेर त, पेरिफेरल स्नायु प्रणाली भनेको के हो? ल अब पेरिफेरल स्नायु प्रणालीमा हाम्रो सेन्सरी पर्छ र मोटर पर्छ। अब यो के हो म अहिले बुझाउँछु। ल हेर, म अघि के भनेको थिएँ यहाँ हेर त, यो दिमाग हो कि होइन हेर त। ल यहाँ चाहिँ हाम्रो दिमाग छ, ठिक छ, दिमाग छ। त्यसपछि के छ त? स्पाइनल कोर्ड छ, तलसम्म ढाँडसम्म छ कि स्पाइनल कोर्ड। अब हेर, अब स्पाइनल कोर्डदेखि धेरै नसाहरू गएको हुन्छ चारैतिर छ नि, यतादेखि यता नि गएको छ, यता नि गएको छ होइन। अब हेर, यो बिचमा सेन्ट्रलमा पर्ने भएकाले हेर त, यो बिचमा सेन्ट्रलमा पर्ने भएकाले यसलाई चाहिँ हामी के भनिन्छ त? सेन्ट्रल नर्भस सिस्टम है त। सेन्ट्रल नर्भस सिस्टम भनेको केन्द्रीय स्नायु प्रणाली है, बिचमा पर्ने भयो। अब पेरिफेरल भनेको यसको छेउछेउमा भएको योहरू र योहरू यसको छेउछेउमा परेको परेन, हेर छेउछेउमा पर्ने भएकाले हामी यसलाई के भन्यौँ त? छेउछेउमा पर्ने भएकाले हामी के भन्छौँ त? पेरिफेरल स्नायु प्रणाली, ठिक छ नि। अब यसमा के छ? सेन्सरी आउँछ र मोटर आउँछ। हेर त, म अहिले यहाँबाट देखाइदिन्छु म। ल हेर त, यो छ नि, अब यहाँदेखि हेर त, हेर अब यहाँ चाहिँ सेन्टरमा पर्ने भएकाले होइन, सेन्ट्रल नर्भस सिस्टम भनेको केन्द्रीय स्नायु प्रणाली है। हेर है, अब यहाँदेखि के छ त? हाम्रो हातमा आएको छ, जिउमा गएको छ, खुट्टामा गएको छ, छ कि छैन? हातमा गएको छ, जिउमा गएको छ, खुट्टामा गएको छ। अब हेर यहाँदेखि हेर, बाहिर पार्टदेखि हेर त, यहाँ चाहिँ धेरै नर्भहरू छ, छ कि छैन हेर त। अब बाहिर पार्टदेखि यहाँ हाततिरदेखि चाहे यता शरीरको अरू अरू अङ्गदेखि हाम्रो जसले म्यासेज भनेको के हो त? चिठी भनेको जसले जस्तो चोट लाग्यो तिमीलाई चोट लाग्यो भने ब्रेनले भन्नु पर्यो। अब जुन तारले, जुन नसाले यहाँदेखि यतातिर के त, यहाँदेखि जुन तारले यहाँदेखि यतातिर भनेपछि हाम्रो केतातिर त? दिमागतिर र स्पाइनल कोर्डदेखि चारैतिरको म्यासेज के त, जुन तारले यहाँ सेन्टरतिर लिएर आउँछ त्यसलाई हामी के भन्छ त? सेन्सरी। के अरे? सेन्सरी। अनि जुन तारले अब यहाँबाट फेरि यहाँ लग्छ त्यसलाई के भन्छ त हामी? मोटर। जस्तो तिमीलाई चोट लाग्यो है, चोट लाग्दाखेरि सुरुमा कसले काम गर्ने त? सेन्सरीले गर्ने। कसरी गर्ने त? सेन्सरीले के गर्छ त? हाम्रो चारैतिरबाट म्यासेज के गर्छ त? माथिसम्म लगिदिन्छ सेन्सरी है त। खुट्टामा चोट लाग्यो भने खुट्टादेखि यहाँ लगिदिन्छ, खुट्टा हातमा लाग्यो भने यहाँदेखि यहाँ लगाइदिन्छ, चारैतिरमा लाग्यो कि लागेन? त्यो भएको सेन्सरी भयो। अब यहाँ घाउ निको भयो भने घाउलाई निको पार्नु पर्यो, यहाँ घाउलाई निको पार्नु पर्यो। अब यो निको कसले पार्ने त? निको पार्ने भनेको अब यहाँदेखि फेरि त म्यासेज आउनु पर्यो यसको लागि यहाँ। अब निको पार्नेलाई कसले काम गर्ने त? अब के गर्ने त? मोटरले गर्ने। त्यसैले सेन्सरी भनेको सेन्टरतिर जाने र मोटर भनेको सेन्टरभन्दा बाहिरभन्दा चारैतिरभन्दा बिचमा जाने, त्यसलाई के भन्छ? मोटर भन्छु। ल अहिले सर्फेसली बुझ्दैछौ है, अहिले हामी पुरै पढ्छौँ। ल अब हेर, अब के छ त? अटोनोमिक स्नायु प्रणाली, आफै काम गर्ने के त? आफै काम गर्ने स्नायु प्रणालीलाई के भन्छ त हामी? अटोनोमिक स्नायु प्रणाली। अब यो हामी हाम्रो कन्ट्रोलमा हुँदैन, आफै काम हुन्छ, अटोमेटिक हुन्छ। यसमा पर्छ सिम्पेथेटिक, अर्को के भन्छ त? पारासिम्पेथेटिक है त। स्नायु प्रणालीमा सबभन्दा पहिला के छ त? केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली र अटोनोमिक स्नायु प्रणाली। अब पहिला हामी के भन्छ त? केन्द्रीय स्नायु प्रणाली पढ्न गइरहेको छौँ। ल ठिक छ, केन्द्रीय स्नायु प्रणाली पढ्नको लागि हामी अब गयौँ केन्द्रीय स्नायु प्रणालीमा, ठिक छ नि। ल अब केन्द्रीय स्नायु प्रणाली पढौँ। र केन्द्रीय स्नायु प्रणाली भनेको CNS, सर्टकटमा के भन्छ त? CNS, पेरिफेरललाई PNS अनि अटोनोमिकलाई ANS, ठिक छ नि। अब central nervous system, central nervous सिस्टममा के छ भने हाम्रो शरीरको सेन्टरमा, मैले अघि के भने सेन्टरमा पर्ने खले, जस्तो हाम्रो यो ब्रेन हेर के त, ब्रेन भनेको के हो यो त? दिमाग। अब हेर दिमागको बारेमा पढ्न गइरहेको छौँ हामी, दिमाग र अर्को के छ त हाम्रो स्पाइनल कोर्ड, ठिक छ नि, ब्रेन एन्ड स्पाइनल कोर्ड, ठिक छ नि। अब ब्रेन एन्ड स्पाइनल कोर्डको बारेमा पढ्न गइरहेको छौँ, सेन्ट्रल नर्भस सिस्टम, ठिक छ। ल यसमा के छ, शरीरको केन्द्रीय भागमा रहने तथा टाउकोदेखि पुच्छरसम्म लम्बिएको स्नायु प्रणालीलाई केन्द्रीय स्नायु प्रणाली भनिन्छ। बुझेको बुझेन? हेर, शरीरको केन्द्रीय भागमा रहने के त, शरीरको कहाँ रहने त? केन्द्रीय भागमा रहने, केन्द्रीय भनेको बिचमा रहने। अब हेर, शरीरको केन्द्रीय भागमा रहने तर टाउकोदेखि पुच्छरसम्म, कहाँदेखि त? र यो टाउकोमा पर्छ कि पर्दैन? र यो टाउकोमा पर्यो। अब यहाँ कहाँदेखि त? पुच्छरसम्म। पुच्छरमा र हाम्रो पुच्छर त अहिले त छैन, तर हाम्रो पहिला पहिला त पुच्छर थियो नि, त्यो हो। अब टाउकोदेखि पुच्छरसम्म भएको, अब पुच्छरसम्म रहने र पुच्छरसम्म लम्बिएको स्नायु प्रणालीलाई केन्द्रीय स्नायु प्रणाली भनिन्छ। के त? केन्द्रीय स्नायु प्रणाली भनिन्छ। अब हेर, केन्द्रीय स्नायु प्रणाली भनेको स्नायु प्रणालीको मुख्य भाग हो। के हो त? स्नायु प्रणालीको मुख्य भाग हो। यो के हो त? स्नायु प्रणालीको मुख्य भाग हो, ठिक छ नि। अब हेर, मुख्य भाग हो। अब के छ? जसले मस्तिष्क भनेको ब्रेन, हेर, जसले मस्तिष्क ब्रेन र सुषुम्ना भनेको स्पाइनल कोर्ड, मस्तिष्क र सुषुम्नालाई समेट्छ। जसले त बिचमा कसले पर्छ त? मस्तिष्क र सुषुम्ना पर्छ नि, त्यसैले यो दुवैलाई ओगटिन्छ। ल ठिक छ नि। अब यस प्रणालीले शरीरका विभिन्न अङ्गहरूबीच सूचना आदान प्रदान गर्ने कार्य गर्छ। के त? न्युज के गर्छ त? यहाँदेखि त्यहाँ पठाउने काम गर्छ, बिचमा सूचना आदान प्रदान गर्ने कार्य गर्दछ, ठिक छ नि। अब र शरीरका क्रियाकलापहरू नियन्त्रण तथा के त समन्वय गर्छ। भनेको शरीरमा के के क्रियाकलाप छ त्यसको कन्ट्रोल एन्ड कोअर्डिनेसन। के त? कन्ट्रोल एन्ड कोअर्डिनेसन भनेको कन्ट्रोल गर्छ शरीरमा भएको क्रियाकलाप। जस्तो तिमीलाई भोक लाग्यो भने यसले काम गर्ने हो, तिमीलाई मुटु चलाउनलाई, तिम्रो लङ्स चलाउनलाई, तिमीलाई सास फेर्नलाई, सबै काम गर्ने गराउने त यिनीहरूले गराउने हो। त्यसलाई के छ त? यिनीहरूले नियन्त्रण र समन्वय गर्छ, ठिक छ नि। अब हेर, केन्द्रीय स्नायु प्रणाली भनेको सेन्ट्रल नर्भस सिस्टम हो कि होइन? हो। यसमा के छ? मस्तिष्क पर्छ र सुषुम्ना पर्छ, मैले भनिहालेँ। हेर, मस्तिष्क भनेको के का लागि? सोचको लागि। के को लागि? सोचको लागि, सम्झनाको लागि, कसैलाई सम्झनु पर्यो भने सम्झनाको लागि, र शरीरको क्रियाकलापको लागि नियन्त्रण गर्छ। हेर, शरीरको क्रिया र हेर, शरीरको क्रियाकलाप नियन्त्रण गर्ने काम गरेको मस्तिष्क भयो। अनि सुषुम्नाको काम के हो त? सुषुम्नाले के हो त? मस्तिष्क र शरीरको अन्य अङ्गहरूलाई, हेर त, यो मस्तिष्क भयो नि, यो भनेको मस्तिष्क भयो। मस्तिष्क अब मानव यहाँ हात छ तिम्रो, ठिक छ नि, हात छ। अब तिम्रो हातलाई मस्तिष्कसँग जोड्ने भनेको कसले हो? यहाँदेखि तार, कहाँदेखि त? हातदेखि तिम्रो तार यहाँ हुँदै पहिला सुषुम्ना पुग्छ है, अनि सुषुम्नादेखि बल्ल कहाँ पुग्ने हो त? हाम्रो दिमागमा पुग्ने हो। सुषुम्नाले गर्न सक्ने छ भने सुषुम्नाले गरिदिन्छ, तर यसले गर्न सक्ने क्षमता छैन भने अनि भएर माथि जाने भयो। सुषुम्नाले के गर्यो भने हाम्रो दिमागको लोडलाई घटाइदियो, ठिक छ नि। के गर्यो त? दिमागको लोडलाई घटाइदियो, ठिक छ। अब हेर, र हाम्रो हेर मस्तिष्क र शरीरका अन्य भागहरूका बिचमा सन्देश आदान प्रदान गर्छ। हेर त, मस्तिष्क र सुषुम्ना, मस्तिष्क र सुषुम्ना मस्तिष्क हुँदै के गर्छ? शरीरको अरू अरू पार्टहरूमा के गर्छ त? आदान प्रदान गर्ने काम गर्दछ। ल अब हामी हेर, अब हामी के गर्छ? सेन्ट्रल नर्भस सिस्टममा हेर, केन्द्रीय स्नायु प्रणालीको बारेमा अझै हामी बुझ्न जाँदैछौँ। त्यसमा के छ भने हेर, central nervous system the control center of the body. के हो त यो त? Control center of the body हो, ठिक छ। भनेको हाम्रो बडीलाई कन्ट्रोल गर्ने सेन्टर हो, यो त मेन कुरा हो। यसमा मस्तिष्क र ब्रेन सुषुम्ना पर्छ। यसले के गर्छ त? रिसिभ इन्फर्मेसन फ्रम बडी। हेर त, पुरै शरीरबाट यसले के गर्छ त? जुन हाम्रो शरीरबाट समाचारहरू हुन्छ, हाम्रो शरीरको समाचार के छ त? कसले लिन्छ त? सुषुम्नाले लिन्छ र दिमागले लिन्छ र त्यसलाई के गर्छ त? प्रोसेस गर्छ। त्यसलाई के गर्नुपर्छ? अब त्यो आयो कि आएन? हेर, तिमीलाई मानव भोक लाग्यो, त्यो भोक लागेको खबरलाई दिमागले लिन्छ सबभन्दा पहिला, ठिक छ नि। अब त्यसलाई प्रोसेस गर्न, अब त्यो भोकलाई कसरी मेटाउने भने प्रोसेसिङ काम गर्छ, ठिक छ नि। अब अनि सेन्ड आउट the instruction, अनि त्यसले के गर्छ त? आफ्नो उसले काम पठाउँछ। अब के यो तिम्रो शरीरलाई काम गर्न लगाउँछ। अनि के भन्छ, तिमीलाई भोक लाग्यो, त्यसलाई प्रोसेस गर्यो, अनि तिमीलाई काम के लगाउँछ त? खानालाई। तिमी गएर खाऊ, एक थाल भात खाऊ, त्यो भनेको खोजेको, त्यो भनेको हाम्रो शरीरलाई सबै बडीलाई काम यसरी लगाउँछ, ठिक छ नि। र सिएनएस हाम्रो शरीरको सबै गति, सोच र प्रतिक्रिया नियन्त्रण गर्छ। त गतिलाई, सोचलाई र प्रतिक्रिया नियन्त्रण गर्छ। मस्तिष्कले सोच, सम्झना, शरीरको क्रियाकलाप निर्देशन पठाउँछ। सुषुम्नाले मस्तिष्क र शरीरलाई अन्य भागहरूको बिचमा सन्देश पठाउँछ, है त। ल अब हेर, मेन फङ्सन के त? हाम्रो शरीरको सेन्ट्रल नर्भस सिस्टमको मेन फङ्सन भनेको केन्द्रीय स्नायु प्रणालीको मेन फङ्सन के छ? प्रोसेसिङ the information. सबभन्दा पहिला इन्फर्मेसनलाई प्रोसेस गर्छ। कन्ट्रोलिङ थट्स एन्ड इमोसन। हेर त, थट भनेको के हो? सोच। तिम्रो मनमा के के सोच आयो त्यसलाई थट भन्ने। अनि इमोसन भनेको के हो त? तिम्रो मनमा कस्तो कस्तो पहल आयो, जस्तो कि कसैलाई माया गर्ने पहल, कसैलाई हेप्ने पहल, कसैलाई पिट्ने, त्यस्तो सोच इमोसनहरू हुन्छ नि, रिसाउने, माया गर्ने, हेप्ने, सबै के हो त? इमोसनमा पर्छ, ठिक छ। अब हेर, अब के छ त?
Coding body movement. अब के अरे कोअर्डिनेटिङ बडी मुभमेन्ट भनेको बडीको क्रियाकलापलाई नियन्त्रण गर्छ, के काम गर्ने के नगर्ने सबै काम गर्छ यसले। Sending the instruction to the organ and muscle. जस्तो तिम्रो मुटु छ है, अब भनेको यो मुटु भयो है, यो कुन मुटु हो त? होइन, यो मुटु होइन। मुटु कस्तो हुन्छ त? मैले अस्ति पढाएको थिएँ, मुटु गएर पढिहाल्ने, ठिक छ नि। मुटु कस्तो हुन्छ त? हाम्रो मुटु अलिक यस्तो बाङ्गो खालको हुन्छ नि। यो मुटु भनेको के हो त? हेर त, यो मुटु अस्ति मैले यस्तो मुटु पढाएको थिएँ। अब हेर, यो मुटुको काम के हो त? हेर, यो मुटु भनेको अर्गन हो कि होइन? एउटा हाम्रो शरीरको अर्गन हो कि होइन? अब यसलाई भन्छ, कसले चलाउँछ? यसलाई दिमागले चलाउँछ, दिमागले यसलाई चल्न भन्छ। यो बल्ल अनि बल्ल यो काम गर्ने हो, अनि दिमागले यसलाई चलाउने हो, ठिक छ नि। अब दिमागले चलाउँदाखेरि अनि सरी, दिमागले चलाउनु भनेको दिमागले अर्गनहरूलाई चलाउँछ, मसलहरूलाई। मसल भनेको के हो त? भनेको मासु, मांसपेशी हो नि। अब मांसपेशीलाई पनि चलाउँछ मसलले, दिमागले चलाउँछ नि। तिम्रो हातले चलाउँछ। म अहिले लेखिरहेको छु है, म अहिले लेखिरहेको छु भनेको के हो त? हाम्रो दिमागले हातलाई पठाइरहेको छ के त, यसरी यसरी लेख भनेको, यो यसरी लेख्यो भनेको लेख्ने कुरा हो है। यसरी हामी चाहिँ के कुरा लेख्न सक्छौँ। त्यो कसले लेखाउने हो त? दिमागले लेखाउन खोज्छ है त। ल, अब हामी दिमागको बारेमा पढ्छौँ। हेर, सुरुमा के भन्यौँ हामीले? स्नायु प्रणालीका भागहरू, ठिक छ नि। के त? स्नायु प्रणालीका भागहरू, ठिक छ नि। त्यसको के के हुन्छ त? स्नायु प्रणाली, केन्द्रीय स्नायु प्रणाली, पेरिफेरल स्नायु प्रणाली, अटोनोमिक स्नायु प्रणाली। यसमा के पर्यो त? मस्तिष्क पर्यो, सुषुम्ना पर्यो। पेरिफेरलमा के के पर्यो त? सेन्सरी पर्यो, मोटर पर्यो। अटोनोमिकमा के पर्यो त? सिम्पेथेटिक, पारासिम्पेथेटिक पर्यो है त। पर्यो कि परेन? पर्यो नि। ल, अब अनि त्यसपछि हामी के गर्यौँ त? त्यसपछि हामी ब्रेनको बारेमा पढ्यौँ है त, ब्रेनको बारेमा पढ्यौँ। त्यसपछि हामी भनेको केन्द्रीय स्नायु प्रणाली भनेको सेन्ट्रल नर्भस सिस्टम, ब्रेन र स्पाइनल कर्डको बारेमा पढ्यौँ। ल, अब त्यो पनि पढिसकेपछि अब ब्रेनको बारेमा मात्र पढ्छौँ। त्यसलाई हामी के भन्छ त? सेन्ट्रल नर्भस सिस्टम, केन्द्रीय स्नायु प्रणालीको बारेमा पढ्यौँ। अब हामीलाई दिमागको बारेमा पढ्छौँ। दिमाग कस्तो हुन्छ, के काम गर्छ, दिमागले कसरी काम गर्छ, सबै हामी पढ्छौँ। ल, ठिक छ। ल, अब हामी मस्तिष्क, के त? मस्तिष्क भनेको के हो त? ब्रेन हो, ठिक छ नि, ब्रेन हो। अब हेर, ब्रेन के हो त? मोस्ट इम्पोर्टेन्ट अर्गन। के त? मोस्ट इम्पोर्टेन्ट भनेको एकदमै जरुरी, एकदमै नभई नहुने कुरा हो। ब्रेन भएन भने मान्छे कस्तो हुन्छ? पागल हुन्छ भन्छ नि, पागल। तर त्यो पागलको पनि दिमाग हुन्छ। दिमागै भएन भने मान्छेको शरीरले चाहिँ काम गर्दैन। पागलको शरीर त काम गरेको हुन्छ नि त, सोच्न पो सक्दैन, तर शरीर त काम गरेको हुन्छ। अब सेन्ट्रल नर्भस सिस्टमको एउटा इम्पोर्टेन्ट चिज हो, के त? इम्पोर्टेन्ट चिज हो है। सेन्ट्रल नर्भस सिस्टमको एउटा इम्पोर्टेन्ट अङ्ग हो है नि। यसको लोकेसन, लोकेसन भनेको यसको ठाउँ, यो कहाँ हुन्छ त? यो कहाँ हुन्छ त? क्रानियम क्याभिटीमा हुन्छ। क्रानियम क्याभिटी भनेको के हो त? हेर, क्रानियम क्याभिटी भनेको हाम्रो टाउकोलाई के त? हाम्रो टाउकोलाई काट्यो भने, यो हाम्रो टाउको हो कि होइन? हेर त, यो हाम्रो टाउको हो। यो टाउकोलाई यसरी काट्यो भने यहाँ के हुन्छ? दिमाग देखिन्छ। त्यो दिमाग कहाँ हुन्छ त? हेर त, यो एउटा यस्तो घर हुन्छ दिमागको लागि। के हुन्छ त? घर हुन्छ, हुन्छ नि। त्यो घर भनेको खाली ठाउँ हुन्छ कि हुँदैन? दिमाग यो हेर त, यो खाली ठाउँ हो कि होइन? हेर त, यो खाली ठाउँ हो कि होइन? अब यो खाली ठाउँ के को लागि हो? यो चाहिँ दिमाग बस्ने घर हो। यहाँ चाहिँ दिमाग बसेको हुन्छ भनेको दिमाग चाहिँ यो ठाउँमा बसेको हुन्छ। त्यसैले हामी यसलाई के भन्छौँ त? क्रानियम क्याभिटी। क्रानियम भनेको दिमाग अनि क्याभिटी भनेको ठाउँ, दिमाग बस्ने घर, त्यसलाई के भन्छ त हामी? क्रानियम क्याभिटी। यो क्याभिटी के को लागि हो त? दिमागको लागि बनेको हो। यहाँभित्र के हुन्छ? खप्परको भित्र के हुन्छ त? खाली ठाउँ हुन्छ, त्यसमा जसमा दिमाग बस्छ, त्यो दिमाग बस्ने घरलाई हामी के भन्छ? क्रानियम क्याभिटी भन्छौँ। र ठिक छ। अब हेर, यसको वेट कति हुन्छ त? वेट 1250 ग्राम। कति त? 1250 ग्राम। 12 भनेको 1.2 देखि लिएर 1.3 केजी, लगभग लगभग 1.25 किलो हुन्छ। कति त? 1.25 किलो, 1 किलो 1 पाउ जति लगभग लगभग दिमाग हुन्छ। फेरि मान्छेको के भन्छ, दिमागले सबै काम गर्ने हो। ठुलो धेरै हुनु पऱ्यो कि परेन? सो भनेको 1250 ग्राम हुन्छ। हेर त, 1 किलोभन्दा बेसी हाम्रो दिमाग नै हुन्छ। ठिक छ नि। ल, अब हामी मस्तिष्क हाम्रो शरीरको मुख्य नियन्त्रण केन्द्र हो। के त? मुख्य नियन्त्रण केन्द्र भनेको मेन कन्ट्रोलिङ सेन्टर। के त? Main controlling centre. यसले के गर्छ त? हाम्रो शरीरलाई पुरैलाई कन्ट्रोल गर्छ, मुख्य मेन हो। It controls all voluntary है। जस्तै हिँड्ने कुरा, कुरा गर्ने, म बोलिरहेको छु नि, त्यो के को लागि कसरी बोलिरहेको छु त? मेरो दिमागले मलाई बोल्न भनिरहेको छ अनि म आफूले चलाउन सकिरहेको छु। त्यसैले के हो त? यो के हो त? भोलन्टरी भयो। अनि इन्भोलन्टरी भनेको जस्तै सास प्रश्वास, तिमीले आफ्नो सास प्रश्वासलाई धेरै बेर रोक्न सक्दैनौ, त्यो हाम्रो थाहा हुँदैन, सास प्रश्वास आफै भइरहन्छ।
त्यो इन्भोलन्टरी भयो। हृदय गति, तिम्रो मुटु भयो, तिम्रो मुटुलाई कसैले रोक्न भन्दैन, तिम्रो रोक्न त सक्दैनौ, त्यसैले यो के हो त? इन्भोलन्टरी एक्सन भयो, ठिक छ नि। अनि the brain process the information and receive from sensory organ and make decision. हाम्रो शरीरले के छ त? चारैतिरबाट के छ त? हाम्रो इन्फर्मेसन लिन्छ, के त? इन्फर्मेसन चारैतिरबाट लिन्छ अनि त्यसलाई के गर्छ त? प्रोसेस गर्छ है, गर्छ नि, त्यो प्रोसेस गर्छ अनि त्यसलाई प्रोसेस गरेर अनि कुनै डिसिजन लिन्छ, ठिक छ नि। अनि मस्तिष्कले हाम्रो सोच, सम्झना, भावना नियन्त्रण गर्छ है त, र निर्णय क्षमता नियन्त्रण गर्छ, सबैलाई नियन्त्रण गर्छ। हाम्रो शरीरले के गर्ने, तिमी इक्जाममा फेल भयो भने तिमीलाई के गर्न भन्छ ब्रेनले? स्याड हुनु भन्छ। तिमी पास भयो भने तिमीलाई खुसी बनाउँछ। त्यो भनेको के हो त? हाम्रो ब्रेनको काम हो। ल, अब हामी ब्रेनको बारेमा अझै पढ्दै गइरहेको छौँ। ब्रेनमा के हुन्छ भनेर त म अहिले अघि के भन्यो भने ब्रेन यहाँ हुन्छ है त। ब्रेन कहाँ हुन्छ त? म जस्तो यो दिमाग हो है, र दिमाग हो, दिमाग कहाँ हुन्छ त? क्रानियम क्याभिटीमा हुन्छ। कहाँ हुन्छ त? क्रानियम क्याभिटीमा हुन्छ। अब हेर, यहाँ क्रानियम क्याभिटी छ अनि क्रानियम क्याभिटीभित्र ब्रेन बसेको हुन्छ नि। त्यो ब्रेन भनेको अब यो हेर त, एउटा घरभित्र छ, यसलाई त बचाउनु पर्यो। जस्तो कुनै कसैले यहाँ ढ्याम्मै एक फाइट हाल्यो, अब हालेपछि त ब्रेनलाई चोट लाग्यो, चोट लागेपछि त ब्रेन बिग्रिन्छ। त्यसैले यसलाई बचाउनको लागि धेरै किसिमको यहाँ चाहिँ के हुन्छ त? लेयर हुन्छ। लेयर भनेको सतह हुन्छ है त, जसले चाहिँ ब्रेनलाई बचाउँछ है त। त्यो सतहलाई हामी के भन्छ त? त्यो सतहको बारेमा पढ्न गइरहेको छौँ है त। ल, अब त्यो सतहको बारेमा पढ्दाखेरि हामी यहाँ हेर सक्छौँ मजाले। के अरे त? यहाँ हेर, यहाँ चाहिँ हाम्रो दिमाग छ, यो सबै दिमाग छ कि छैन? हेर त, सबै दिमाग छ नि, तिनीहरूको दिमागहरू छ, सबै दिमाग छ। टाउकोलाई फुकाल्दा खोल्दाखेरि सुरुमा छाला आउँछ, त्यसपछि हड्डी आउँछ, अनि हड्डी पछि यहाँ हेर त, सुरुमा छाला आउँछ, त्यसपछि हड्डी आउँछ, हड्डी पछि बल्ल यहाँ भित्र ब्रेन छ। यहाँ हेर त, के बचाउने कुरा छ, यहाँ लेयरले छोपेको छ, के कति धेरै कुराको सतह हुन्छ है त। ल, अब हामी हेर्छौँ कस्तो के के सतह हुन्छ। हेर त, मस्तिष्कको मेनिन्जेस भनेको मस्तिष्क र सुषुम्नालाई घेर्ने तीन सतहको सुरक्षात्मक झिल्ली हो। के त? झिल्ली हो। के त? हाम्रो मुटु ब्रेनलाई, के त? ब्रेनलाई भनेको दिमागलाई र सुषुम्ना भनेको स्पाइनल कोर्डलाई दुवैलाई के गर्ने त? घेर्ने। के त? घेर्ने। अरे घेर्ने तीन तहको, कतिवटा तह हुन्छ? तीन तहको सुरक्षात्मक भनेको सुरक्षा गर्ने झिल्ली हो। के त? त्यसलाई बचाउनु पऱ्यो कि परेन? किनकि यिनीहरू त के हुन्छ, एकदमै कोमल हुन्छ। अब यो कोमल चिजहरूलाई त बचाउनु पर्यो हो। यो तीन तहको हुन्छ, यो तिनवटा तह हुन्छ। त्यसको लागि मैले निमोनिक्स बनाइदिएको छु तिमीहरूलाई। निमोनिक्समा के छ भने पिएडी, प्याड। प्याड भनेको के हो त? हामीले प्याडबाट अब हामी चाहिँ याद गर्नेछौँ। हेर त, पी भनेको प्याडको, पी भनेको पियामेटर, के त? PIAMATER, पियामेटर। पिए भनेको एरेक्नोइड म्याटर, के त? ARACHNOID, arachnoid matter, के त? एरेक्नोइड म्याटर। अनि डी भनेको के त? डुरा म्याटर, के त? डुरा म्याटर, डुरा म्याटर। पीबाट पियामेटर, एबाट एरेक्नोइड म्याटर, डीबाट डुरा म्याटर। हेर त, म जति कुरा लेखाइरहेको छु सबै कुरा लेख्ने, यहाँको कुराहरू नोट गर्ने अनि नोट बनाएर अनि पढ्ने, याद हुन्छ। हेर त, मस्तिष्कको मेनिन्जेस भनेको के हो त? मस्तिष्कलाई भनेको यो त दिमाग हो कि होइन? यो दिमागलाई बचाउनु परेको परेन? हेर त, हेर छोरा एउटा यति देखाएको यहाँ टाँसेको छ नि एउटा सतह, त्यो भनेको एउटा सतह भयो नि। त्यसपछि अर्को सतह छ नि। हेर त, यहाँ पतलो सतह अर्को पनि सतह छ, यहाँ सतह सतह छ है, छ नि। अनि त्यसपछि फेरि अर्को सतह पनि छ, हेर यहाँ माथि अर्को सतह पनि छ। तिनवटा सतह हुन्छ है त। तिनवटा सतह भनेको तिनवटा डुरामेटर, एरेक्नोइड मेटर, पियामेटर। अब हेर, डुरामेटर भनेको सबभन्दा बाहिरको, पिएडी प्याडबाट सुरु गरौँ, पीबाट सुरु गरौँ। पी भनेको के हो त? पियामेटर। के त? पियामेटर। पियामेटर कहाँ हुन्छ त? यो दिमाग हो नि, यो के हो त? दिमाग। के त? यो दिमाग हो, दिमाग हो नि। अब हेर, दिमागले बा के हुन्छ त हाम्रो? अब दिमागलाई हेरेर चारैतिर बचाएको छ कि छैन? हेर त, यहाँ चाहिँ दिमागमा यो एउटा चारैतिरबाट एउटा छेकेको छ कि छैन? हेर, छ नि एउटा पातलो लेयर हो। यही पातलो लेयर के त? पातलो लेयरलाई के भन्छ त? पियामेटर। के त? पियामेटर। के त? पियामेटर। पातलो लेयरलाई पियामेटर भन्ने है। अब हेर, यो पछि हाम्रो एउटा यो लेयर छ कि छैन? हेर त, पियामेटर पछि के छ त? यसलाई के भन्छ त? एरोक्नोइड म्याटर। के त? एरोक्नोइड म्याटर। म कलर चेन्ज गरिदिन्छु ल, ल यो हेर त के छ, यो भनेको के हो त? यहाँदेखि लिएर यस यो हेर, यो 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 भनेको के हो त? एरोक्नोइड म्याटर। के त? एरोक्नोइड म्याटर, एरोक्नोइड म्याटर। यसलाई के भन्छ त हामी? एरोक्नोइड म्याटर, एरोक्नोइड म्याटर। यहाँ छ हाम्रो त एरोक्नोइड म्याटर, ठिक छ नि। अब हेर, सबभन्दा माथि के त? सबभन्दा माथि, सबभन्दा मोटो र सबभन्दा माथि बाक्लो हुन्छ र माथि हुन्छ। र सुरुमा पिया म्याटर, एरोक्नोइड म्याटर, त्यसपछि माथि यसलाई के भन्ने त हामी? डुरा म्याटर। के त? डुरा म्याटर। हेर त अब पर्यो सबैभन्दा बाहिरीको मोटो र मजबुत त भनेको के हो त? हाम्रो डुरा म्याटर हो। बुझ्यो? ठिक छ। अब हेर, सबभन्दा बाहिर थियो त्यसले डुरा म्याटर भनेको यहाँ हेर, यो मोटो छ नि, यो मोटो डुरा म्याटर, त्यसपछि एरोक्नोइड म्याटर, सबभन्दा भित्र पिया म्याटर, ठिक छ नि। अब हेर, अब एरोक्नोइड म्याटर बिचको जालो, हेर बिचमा हुन्छ, अलिक जाले टाइपको हुन्छ, धेरै मोटो हुँदैन, जालो जस्तो त जसले मस्तिष्क मेरु द्रव समेट्छ, सेरेब्रो स्पाइनल फ्लुइड। हेर अब यहाँ भन्छ के, अब अहिले भन्छु यो सिएसएफ भनेको के हो, मस्तिष्क मेरु द्रव भनेको के हो, अहिले म भन्छु। त्यसलाई के भन्छ? सेरेब्रो स्पाइनल फ्लुइड, अहिले म भन्छु त्यसको बारेमा। अनि त्यसपछि पिया म्याटर भनेको के छ? पिया म्याटर भनेको सबभन्दा भित्री पातलो त जसले मस्तिष्क र सुषुम्नालाई नजिकबाट ढाक्छ। सबभन्दा नजिक भनेको दिमागभन्दा सबभन्दा नजिक भनेको यही छ कि छैन? हो, यसलाई के भन्छ हामी त? पिया म्याटर, ठिक छ। ल अब हामी पिया म्याटरको र हेर त, पिया म्याटर र एरोक्नोइड म्याटर छ नि, यहाँ हेर त, यो छ पिया म्याटर र यो एरोक्नोइड म्याटर, यो बिचमा के छ त हेर त, खाली ठाउँ छ कि छैन? हो, यो खाली ठाउँमा के हुन्छ? यो खाली ठाउँमा हुन्छ सेरिब्रो स्पाइनल फ्लुइड। के त? सेरिब्रो स्पाइनल फ्लुइड हुन्छ। त्यो सेरिब्रो स्पाइनल फ्लुइड भनेको के हो त? मस्तिष्क मेरु द्रव भनेको एउटा यस्तो किसिमको लिक्विड हुन्छ। के त? लिक्विड भनेको तरल पदार्थ हुन्छ। त्यो तरल पदार्थ के गर्छ त? हाम्रो ब्रेनलाई बचाउने काम गर्छ। अब हेर, म अहिले भन्छु तिमीहरूलाई, हाम्रो यो मानव ब्रेन हो, के यो के हाम्रो के हो त? यो ब्रेन थियो नि, हाम्रो ब्रेन थियो। अब हेर त, यहाँ ब्रेनमा के थियो? केमा थियो? क्रानियल क्याभिटीमा थियो नि। अब हेर, क्रानियल क्याभिटीभित्र ब्रेन छ र यो खाली ठाउँमा मानव कुनै तिमीले लिक्विड हालिदियो, के तरल पदार्थ, के त तरल पदार्थ हालिदियो भने अब तिमीलाई माथिबाट कसैले पिट्यो, तिम्रो टाउकोमा कसैले एक मुर्गी ढ्वाम्मै हान्यो, के त एक मुर्गी तिम्रो टाउकोमा हान्यो भने तिम्रो ब्रेन त पुरै हल्लिन्छ। अनि हल्लियो भने कहाँ हल्लिन्छ त? यो लिक्विडमा हल्लिन्छ। के त? यो लिक्विडमा हल्लिन्छ। अनि हाम्रो मान्छेलाई शरीरलाई चोट लाग्दैन। के त? चोट लाग्दैन, मन हाम्रो दिमागलाई चोट लागेन, हामी दिमागलाई चोट लाग्नबाट बचायो। त्यो कसले बचायो त? यो सेरेब्रो स्पाइनल फ्लुइडले बचायो। बुझ्यौ त? सेरेब्रो स्पाइनल फ्लुइड के हो यो? र यो कहाँ हुन्छ त? हाम्रो दिमागमा मात्र हुँदैन, हाम्रो दिमागदेखि लिएर तल स्पाइनल कोर्डतिर पनि हाम्रो सेरेब्रो स्पाइनल फ्लुइड हुन्छ है त, तल स्पाइनल कोर्डमा पनि हुन्छ। ठिक छ। अब हामी अर्को पढ्न गइरहेको छौँ। यहाँ हेर छ नि पिया म्याटर। अब हामी के छ त? दिमाग त पढ्यो, दिमाग कसरी बनेको हुन्छ, के हुन्छ, दिमाग कति किलोको हुन्छ त? 1250 ग्राम। कति ग्रामको? 1250 ग्रामको दिमाग हुन्छ ठ्याक्क। कति त? अनि कसै कसैमा अलिकति कम बेस पनि हुनसक्छ, 1300। के भन्छ हामी 1200देखि लिएर कति त? 1200देखि लिएर 1300को बिचमा यति ग्रामको बिचमा हाम्रो दिमागको वेट हुन्छ। ठिक छ। ल अब हामी दिमागमा पनि भित्र गइरहेको छौँ, दिमागभित्र पनि के के हुन्छ हामी पढ्न गइरहेको छौँ। ठिक छ। ल अब दिमागभित्र हामी के छ त? हामी नेक्स्ट स्लाइडमा अब हामी हेर्छौँ दिमागभित्र के के हुन्छ र दिमागको पार्टहरू के त? पार्ट्स अफ ब्रेन। हाम्रो दिमागमा कुन कुन पार्ट्स हुन्छ। ठिक छ। अब हेर, यो दिमाग छ नि, यो दिमागलाई मैले सिधा सिधा यसरी काटेँ है त, ठ्याक्कै आधा हुने गरी यसरी चारैतिरबाट ठ्याक्कै बिचबाट यस्तो काटिदिएँ। काटिदियो भने यस्तो देखिन्छ दिमाग, कस्तो देखिन्छ त? यस्तो देखिन्छ। अब हामी यहाँ हेर्छौँ कि त तिनवटा भाग हुन्छ, पछि चाहिँ अझै भागहरू पढ्छौँ, तर अहिले ठुलो ठुलो भागहरू मतलब मोटामोटी तिनवटा भाग पढ्छौँ। के के त? सेरेब्रम, सेरेबेलम र मेडुला ओब्लङ्गाटा। के त? मेडुला ओब्लङ्गाटा। यसलाई हामी चाहिँ ब्रेन स्टेम पनि भन्छौँ। ठिक छ नि। तर मेडुला ओब्लङ्गाटालाई ब्रेन स्टेम भने ब्रेन स्टेमभित्र के हुन्छ त? मेडुला ओब्लङ्गाटा हुन्छ। अहिले ब्रेन स्टेम नपढ्दा पढे पनि भयो, तिमी अहिले मेडुला बुझ। ठिक छ नि, मेडुला बुझ। हेर त, अब सेरेब्रम छ। सेरेब्रम के हो त? ब्रम, ब्रम भनेको ठुलो, त्यो बुझ्ने। के त? ब्रम भनेको ठुलो बुझ्ने। के बुझ्ने? ब्रम भनेको ठुलो बुझ्ने। त्यसैले सेरेबलमलाई ठुलो के त? ठुलो मस्तिष्क भन्छ। के त? ठुलो मस्तिष्क। के त? ब्रमलाई, सेरेब्रमलाई ठुलो मस्तिष्क भन्छ, ठिक छ नि। सेरेब्लम, सेरेबेलम के त? सेरेब्लम, ए भनेको लेस बुझ्ने, लेस, ठिक छ नि। बी भनेको बिग बुझ्ने, बिग भनेको ठुलो, एल भनेको लेस बुझ्ने, लेस भनेको सानो, यसलाई हामी के भन्छ त? सानो, सानो मस्तिष्क, के त? सानो मस्तिष्क भन्छौँ। र अर्को के छ त हामीलाई? मेडुला। मेडुला भनेको के त? मेडुला। यहाँ हेर, अब ठुलो मस्तिष्क कुन हो र सानो मस्तिष्क कुन हो र मेडुला कुन हो मैले देखाउँछु। यहाँ हेर, यहाँ देखिरहेको छ नि, यो जति छ नि यत्रो, म कलर चेन्ज गर्छु देखाउँछु। यहाँ हेर, हेर यो छ नि, यो यति पार्ट, यो देखिरहेको पार्ट, यो भनेको ठुलो मस्तिष्क, के त? ठुलो मस्तिष्क। ठुलो मस्तिष्क भनेको यो यत्रो छ। अब हेर, यो के हो त? सानो मस्तिष्क। यो देखिरहेको छ नि, यहाँ पनि हेर, यहाँ यो सानो मस्तिष्क, यो ठुलो मस्तिष्क छ नि। हेर, यो दुवै भनेको ठुलो मस्तिष्क भयो, यो र यो भनेको एउटै कुरा भयो, यसलाई काट्दाखेरि यसो देखिरहेको छ, यो सानो मस्तिष्क भयो। अनि यो भनेको के हो त? मेडुला भयो। के त? मेडुला भयो, ठिक छ नि। अनि यहाँदेखि तल के हुन्छ त? स्पाइनल कोर्ड हुन्छ, भनेको सुषुम्ना हुन्छ, बुझ्यो? भनेको यसरी हाम्रो ब्रेनको पार्ट्सहरू हुन्छ। ल, आजलाई यति नै। अब हामी अर्को दिन सेरेब्रम भनेको के हो, सेरेबेलम भनेको के हो र मेडुला भनेको के हो हामी विस्तारमा पढ्नेछौँ। ल, धन्यवाद, thank you.